काठमाडौँमा बसोबास गर्ने स्याङ्जाका नागरिकहरूले आफ्ना सांसदहरूसँग प्रत्यक्ष संवाद गर्दै स्थानीय समस्यादेखि पूर्वाधार विकाससम्मका विषयमा व्यापक छलफल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चको आयोजनामा आज काठमाडौँको मण्डला नोर्लिङ लर्ड्स प्राइम होटलमा सम्पन्न सांसदसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रममा करिब 300 स्याङ्जावासीको सहभागिता रहेको थियो। कार्यक्रममा स्याङ्जा क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित सांसद डाक्टर धनञ्जय रेग्मीले आफू कुनै एक दलबाट निर्वाचित भए पनि अब सबै नागरिकको साझा प्रतिनिधिको रूपमा पूर्ण क्षमताका साथमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। उनले स्याङ्जाका प्रमुख समस्याहरू समाधान गर्न प्रधानमन्त्री बालेन शाहलाई ध्यानाकर्षण गराउँदै विशेष गरी सिद्धार्थ राजमार्ग पुनर्निर्माणमा देखिएको अन्यल अन्त्य गर्न आग्रह गरेको पनि बताएका छन्। विवाद नरहेका खण्डहरूमा तत्काल कालोपत्रे कार्य अघि बढाउनलाई प्रधानमन्त्री बालेन शाह समक्ष आग्रह गरिएको पनि बताएका छन्।
अब अहिले डिपिआर गरेर नयाँ स्टडी, नयाँ टनेल, नयाँ पुल, विविध कुराहरू आइरहेको रहेछ। हिजो मैले के राखेको थिएँ भने डिपिआर गर्नुहोस्, जे गर्नुहोस् आफ्नो ठाउँमा गर्नुहोस्। अहिले चाहिँ आवश्यक भनेको आज जुन बाटो छ त्यसलाई तुरन्तै पिच गरौँ। यो होइन कि अब भोलि एउटा टनेल बनाउन छ भने 5 वर्ष छ टनेलको डिपिआर हुँदैछ र टनेल बनाउँदैछु भनेर फेरि हामीलाई नझुक्क्याउनुहोस्। हामीसँग बाटो छ, मिल्ने ठाउँमा छिटो चौडा गरौँ र एउटा कुनाबाट पिच गर्दै लिएर जाउँ र टुङ्गाइदिउँ। यो भयो भने जनताले प्रत्यक्ष रूपमा विकास भएको देख्छन्। ठिक छ, टनेल बनाउँदै जाउँला, पुल पनि हाल्दै जाउँला, जुन बेला सिद्धिँदै जान्छन् त्यो बेला त्यसमा जोड्दै यसको डिस्टेन्स कम गरौँला। मैले एउटा कुरा चाहिँ यसलाई यो कुरा चाहिँ भनौँ न सामान्यज्यूलाई चाहिँ अब यो कुरोमा ध्यान आकर्षण गराएको थिएँ र मन्त्रीज्यूसँग नि भेट हुँदाखेरि यहाँ मैले उहाँलाई पनि राखेको थिएँ।
त्यस्तै स्याङ्जालाई अन्य जिल्लासँग जोड्ने 5 प्रमुख सडकहरू स्तरोन्नति तथा कालोपत्रे गर्न प्राथमिकता दिनुपर्ने विषय पनि उठाइएको थियो। कार्यक्रममा सहभागीहरूले ग्रामीण क्षेत्रमा सडक पहुँच विस्तारसँगै खानेपानी अभाव झेलिरहेको दलित समुदायका बस्तीहरूमा तत्काल समाधान खोज्न जोड दिएका थिए। छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब समेत दिँदै सांसद रेग्मीले कृषि क्षेत्रको व्यवसायीकरणका लागि कृषि घुम्ती सेवा सञ्चालन गर्न सवारी साधनको व्यवस्था तथा उत्पादन सङ्कलन र बजारसम्म ढुवानीका लागि स्थानीय तहलाई सक्रिय बनाउनु पर्ने पनि बताएका छन्।
कृषि घुम्ती सेवाका गाडीहरू एउटा पालिका एउटा गाडी दिएर हप्तामा एकै दिन मात्रै एउटा ठाउँबाट पास गर्न सक्यो भने हप्ता दिन त तरकारी रुखबाट नटिपेसम्म त हुन्न नि, त्यसलाई दिएर बजारसम्म पठाइदिने व्यवस्था गर्न सकिएन भने एक एक साग मुठाको नि मूल्य त्यो घरमा पुग्यो भने त्यसले केही न केही चाहिँ सहयोग पुर्याउँछ त्यो फ्यामिलीलाई, त्यो परिवारलाई भन्ने हिसाबले चाहिँ त्यो कुरा राखेको छु। 7वटा गाडी राख्नु ठुलो कुरो नि होइन, होइन? प्रत्येक पालिकाले एउटा गाडी, मेयर चढ्नलाई गाडी हुन्छ, उपमेयर चढ्नलाई गाडी हुन्छ भने कृषकका कृषि उत्पादन घुमाउनलाई गाडी हुन सक्दैन? चाह्यो भने हुनसक्छ। त्यो कुरा चाहिँ मैले विशेष गरी उठाएको छु र मलाई लाग्छ यो पक्कै पनि यसलाई चाहिँ सुचारू गर्न सकिन्छ, यसले ठुलो राहत दिनेछ।
यस्तै क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद झबिलाल डुम्रेले पनि पूर्वाधार विकास र सामाजिक न्यायलाई प्राथमिकतामा राख्दै विभिन्न योजनाहरू अघि बढाइएको जानकारी दिएका छन्। उनले जनतासँगको प्रत्यक्ष संवादलाई निरन्तरता दिँदै विकास निर्माणका कामलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
आफ्ना क्षेत्रका विकासका विषयमा पनि मैले गर्नुपर्ने जोडमा चाहिँ कतै पनि पक्षपात नगरिकन राजनीतिक भन्छ हजुरले भने पनि नभने पनि ल त्यो फाइल दर्ता गरेको थिएँ, यति नम्बर दर्ता नम्बर हो, त्यो यसो भन्नु पर्यो भने पनि नभने पनि त्यो गर्नुपर्ने काममा चाहिँ हामीले एक सम्मानजनक तरिकाले सबैलाई समान तरिकाले राखेर हामीहरू अगाडि बढाउने यति प्रतिबद्धता म यहाँहरूलाई व्यक्त गरेँ।
कार्यक्रम औपचारिक मन्तव्यमा मात्रै सीमित रहेन, नागरिक र सांसदबीच प्रश्नोत्तर कार्यक्रम राखिएको थियो। स्याङ्जाबाट काठमाडौँमा बसोबास गर्दै आएका सहभागीहरूले आफ्ना गाउँका समस्या र विकाससँग जोडिएका जिज्ञासाहरू खुलस्त रूपमा सांसद समक्ष राखेका थिए। सडक विस्तारमा भइरहेको ढिलाइ, खानेपानीको चरम अभाव, कृषि उत्पादनको बजार व्यवस्थापन, रोजगारीको अवसरदेखि राज्यको सेवा प्रवाहसम्मका विषयमा नागरिकहरूले विषय उठान गरेका थिए।
सामान्यभन्दा सामान्य स्वास्थ्य समस्या भयो भने रातारात कि पोखरा कि त बुटोलतिर धाउन पर्ने अवस्था छ। यो अवस्थालाई सुधार गर्नका लागि के नीति अवलम्बन गर्नुभएको छ?
बजेट लगेर बाटोमा हालिन्छ, तर बाटोमा हिँड्ने को? गाउँमा मान्छे नै छैनन्। एक घर एक धारा भनिन्छ, घर गाउँमा 100वटा धारा छ, 50 घरमा मान्छे बस्नुहुन्छ, 50 घरमा दसैँ तिहार आउँदा गयो, केही चाडपर्व आउँदा गयो, त्यो पानी कसले खाइदिने? तपाईँहरूको मुख्य एजेन्डा भनेको मान्छेहरू गाउँबाट सहरतिर केन्द्रित हुँदै गर्दाखेरि अबको योजनाहरू तपाईँहरूको मुख्यतः केमा हुन्छ जसले गर्दाखेरि मान्छेहरू गाउँ फर्किन बाध्य हुन्?
त्यो पर्यटनसँग सम्बन्धित के कानुनहरू संशोधन अथवा चेन्ज गर्दा अथवा कुनै थप्दाखेरि कसरी अहिलेको भन्दा राम्रो ग्रोथ हुन्छ त्यो क्षेत्र र समग्र विकास हुन्छ भन्ने लाग्छ यहाँलाई?
राज्यले करोडौँ अरबौँ खर्च गरेर भौतिक पूर्वाधारहरू निर्माण गर्यो, तर अहिले बस्तीविहीन हुँदैछ। तपाईँहरूले अब बनाउने, देशले बनाउने कार्यनीतिमा गाउँमा बस्तीविहीन भएका ठाउँहरूमा कसरी बस्तीलाई पुनः ताजगी गराउन सकिन्छ?
हाम्रो गलेङ नगरपालिका वडा नम्बर 2 मा चाहिँ खानेपानीको आयोजना भएको विगत 5-6 वर्षदेखि चाहिँ सम्पन्न हुन सकेको छैन।
स्याङ्जा जिल्लाको विकासका लागि अहिलेसम्म धेरै योजनाहरू बने, यसमा चाहिँ कार्यान्वयनहरू एकदम कमजोर देखिन्छ।
सांसदहरूले पनि ती प्रश्नहरूलाई औपचारिक रूपमा टार्ने मात्रै नभई स्पष्ट जवाफ दिने प्रयास गर्दै आफ्ना योजना, चुनौती र आगामी कार्यदिशाबारे खुलस्त धारणा प्रस्तुत गरेका छन्। कतिपय विषयमा तत्काल समाधानका प्रतिबद्धता व्यक्त गरिएको छ भने केही जटिल समस्यामा दीर्घकालीन योजना आवश्यक रहेको बताएका छन्। यस किसिमको प्रत्यक्ष संवादले नागरिकमा जनप्रतिनिधि जवाफदेहिता खोज्ने आत्मविश्वास बढाएको मात्रै होइन, सांसदहरूलाई पनि जनताको वास्तविक प्राथमिकता बुझ्ने अवसर दिएको देखिएको छ।
अब रह्यो कुरा एउटा मैले आज यहाँ कुरा गर्न खोजेँ, एउटा रहेको सबैले नबोलेका र जहिले पनि यो फेरिको चुनावमा साँच्चै भन्नुहुन्छ भने यहाँहरू सबैको अमूल्य सहयोग रह्यो, भनौँ न ठुलो सहयोग रह्यो। भूतपूर्व सैनिकहरू जो भारतीय सेनाबाट निवृत्त भएर आउनुभएको छ, उहाँहरूबाट जुन एउटा छुट्टै भनौँ न एउटा माया पाइएको छ, त्यो धेरैलाई थाहा। उहाँहरूले झन्डा बोकेर नि हिँड्नु भएन, उहाँहरूले चाहिँ भित्रभित्र आफ्नै तरिकाले आफ्नै सञ्जाल बनाएर हिँड्नुभयो र स्याङ्जाको भूमि पक्कै पनि लाहुरेहरूको भूमि हो। तपाईँ हामी धेरै चाहिँ लाहुरेसँग डाइरेक्ट इन्डाइरेक्टली जोडिएका छौँ। उहाँहरूसँग मैले कुरा गरेर केही कुराहरूमा उहाँहरूका कुरा राख्नु भएको थियो, त्यसमा थियो केही डकुमेन्टेसनहरू नपुग्दाखेरि आजको नेपालको ओभरअल रेमिटेन्समा 25% जति उहाँहरूको कन्ट्रिब्युसन रहेछ है। भनेपछि 25% कन्ट्रिब्युसन पुगिरहेका 12,000 महिलाहरूले आज पनि केही पैसाहरू पाउनुपर्ने जुन भारत सरकारबाट त्यो पाउन नसकेको अवस्था रहेछ, त्यसमा सहजीकरण गरिदिने भन्ने हिसाबको एउटा कुरा छ। त्यो मैले सामान्यज्यूलाई चाहिँ प्रत्यक्ष रूपमा राखेको छु। किनभने 63 साल अगाडि चाहिँ बहुविवाह एकल विवाहको थिएन, बहुविवाह गरेका थिए, कतिका नाम मिलेनन्, कतिका के थिए। तपाईँ हाम्रै पनि नागरिकता कति फेरि सच्या होला होइन, कतिपय डकुमेन्ट मिलेका थिएनन्। यसो जाँदा अहिले चाहियो यति ल्याउँछौँ न भनियो, यो डकुमेन्ट भोलि मिलाउँदै लानुपर्छ एजुकेसन सर्टिफिकेटसँग भन्ने पनि बुझिएन। त्यस्ता गल्तीहरूको कारण ती त्रुटिहरू नसच्याइदिएकोले पेन्सनबाट म रहनु भएको रहेछ। त्यसमा त्यो कुरा उठाएको छु मैले उमा। र स्याङ्जा जिल्लामा त मैले सिडिओ साहबलाई कुरा गरेर नै यहाँ चाहिँ एउटा भूतपूर्व आर्मीसँग रिलेटेड अथवा भारतमा सेवानिवृत्त भएर आएका उनीहरूलाई चाहिँ समन्वय गर्ने एउटा डेस्क, जसमा चाहिँ आर्मीले नै एउटा व्यक्ति राखेर सहजीकरण गरिदिनु होला भनेर मेरो विचारमा त्यो काम सुरु पनि भइसकेको छ, त्यो भन्न चाहेँ। त्यस्तै मैले क्यान्टिन भनेको एउटा क्यान्टिन जसमा चाहिँ नेपाल सरकारलाई कुनै लसेजहरू हुँदैन, त्यसमा पनि कुरा गर्नु भन्ने कुरा राखेको छु। मलाई लाग्छ यो पटक अर्थ मन्त्रालय यसलाई पोजिटिभ लिएर जानु होला। र अर्को चाहिँ अग्निवीरमा भर्नाको कुरा थियो। यो अग्निवीर भनेको पनि अब तपाईँहरूलाई भन्दाखेरि केही आर्मीका साथीहरू पनि यहाँ हुनुहुन्छ, मैले त्यो कुरा भन्न चाहेँ। यसमा चाहिँ समस्या के रहेछ भने पहिला हाम्रा जति भर्ना हुन्थे तिनीहरू 25 वर्षलाई 30 वर्षलाई भर्ना भएर जान्थे। भनेपछि एउटा 10,000कै लट रहेछ भने 25 वर्षसम्म 10,000 जाने भयो नि, कोही पेन्सन हुँदै गर्दा अर्को लट आउने भयो, त्यसरी भयो भने अहिले आएर उनीहरूले 4 वर्षको इन्डियाबाट 4 वर्षको अग्निवीरको ल्यायो। तर हामी एउटै सन्धि पहिला गरेको छौँ, अड्किया छौँ। तर अहिले हामीले के हेर्न पर्यो भने भर्ती पनि हुने, 4 वर्ष जोब पनि हुने, 10 पढेकालाई 12 नि पढाइदिने, फर्केर आउँदा 30-40 लाख पैसा पनि लिएर आउन सक्ने अवस्था रहने भने यसले त हाम्रो हिजो 10,000 भनेको थियो 40,000लाई रोजगार दिन अथवा 50,000लाई रोजगार दिन सकियो नि त। 25 वर्षमा त 10,000 पहिला एकैचोटि जाहिर खाएर 25 वर्ष जान्थ्यो भने 4-4 वर्ष भयो भने त 4 5 20 होइन, एउटा दुईजना यताउता, त्यसरी 25%लाई त त्यही राख्ने भनेको छ होइन, अरूलाई मात्रै भनेपछि त्यो रोजगारीको अवसर नि हुने। अनि 4 वर्षमा एउटा 18 वर्षको युवा गएर इन्डियन आर्मीमा भर्ती हुँदा 22 वर्षमा त 30-40 लाख रुपियाँ लिएर नि आउने भयो, ट्रेन भएर आउने भयो, सर्टिफिकेट पनि बोकेर आउने भयो। तपाईँ हाम्रो छोराछोरी पढ्न गयो भने 2-3 वर्ष त +2 पढाइ सिकाइदिन्छन् होइन, फर्किँदाखेरि 1 रुपियाँ नै गोजीबाट पैसा मात्र लगाएको हुन्छ। भने त्यो त अवसर हो नि त। आज खाडी मुलुक जाँदा मलेसिया जानुभन्दा त्यता पठाउ न, बरु त्यो त बढी अझ राम्रो हुने हो कि भन्ने हिसाबले चाहिँ यसलाई पनि मैले सम्मान्यज्यू समक्ष यसमा रहेका जुन समस्याहरू छन् यसलाई हामीले अध्ययन गरौँ र यसलाई चाहिँ सल्भ गरौँ भन्ने कुराहरू राखेको छु। मैले तपाईँहरूले भनेका कुराहरू प्रायः जसो त सम्बोधन गर्न सक्यो होला जस्तो लाग्यो, तर अझ पनि हेरिहालेँ केही कुराहरू रहेछन् भने। ए नेवा कल्चरको कुरा रह्यो। धन्यवाद भेदराजजी, तपाईँले उठाउनु भयो। साँच्चै हो, यो जसरी अहिले गुरुङ मैले जिल्लामा चाहिँ अन्य पनि छन्, अन्यलाई फेरि गरे होइन, गुरुङ समुदायको एउटा होमस्टेले त्यस्तै चाहिँ मैले हरिनासमा गएँ, हरिनासको बाजागाजा हेरेँ, हरिनासका घरहरू हेरेँ। मैले हरिनासको हाम्रो अमूल्य भाइ हुनुहुन्छ उहाँलाई र त्यहाँको उनलाई चाहिँ तपाईँहरूले यो मगर संस्कृति एउटै गाउँमा 300-400 घर छ भनेपछि यसलाई चाहिँ तपाईँहरू कसरी हुन्छ, यसलाई होमस्टेको रूपमा ट्राई गरियो, त्यति सफल भएन भन्नुभयो, त्यसको नि मार्केटिङ नपुगेर त्यसलाई गरौँ त्यो। र सँगसँगै नेवा कल्चर जुन पहाडी भेगमा रहेको हामीलाई मलाई नि याद छ सानैदेखि लाखे नाच नाचेको, त्यो पक्कै पनि त्यो नेवार समुदाय त्यहाँ हुँदैन थियो भने हामीलाई लाखे नाच भनेको के हो भन्ने कहिल्यै थाहा हुँदैन थियो काठमाडौँ नआइकन। तपाईँहरूले जुन संस्कृति नेवा कल्चर जुन छ त्यो गाउँ गाउँमा टोल टोलमा डाँडा डाँडामा जुन मध्य पहाडी भागमा पुर्याउनु भएको छ त्यसको लागि धन्यवाद। र तपाईँले ल्याउनु भएको कुरालाई त्यो कल्चरसँग जोडेर पनि यसलाई पर्यटनको एउटा पार्टसँग कल्चरल टुरिज्म अथवा एजुकेसन टुरिज्म अन कल्चर भने संसारभरिका कल्चरको स्टडी गर्न आउनेलाई यो यो ठाउँमा गयो भने यो यो खालको कल्चरहरूको अध्ययन गर्न सकिन्छ भने विद्यार्थीको ग्रुपहरूलाई लिएर जाने व्यवस्था गर्न सकियो। र अर्को नेपालमै भएका जुन कल्चर जुन विद्या जस्तो तपाईँ हाम्रा बच्चाहरू पनि स्कुलको टुर भन्दै घुम्न जान्छन् भनेपछि तिनीहरूलाई पनि यस्तो यस्तो बस्तीहरूमा लिएर गएर प्रमोट गर्न सकियो भने यसलाई चाहिँ एउटा जागरण हो। स्कुलहरूलाई त्यो अनुसारले मोटिभेट गर्ने, त्यो तपाईँका बच्चा यहाँ लैजानुहोस् यो कुरा सिकेर आउँछन् भन्ने कुरा, त्यो हिसाबको चाहिँ प्याकेज बनाइयो भने यसलाई चाहिँ संरक्षण गरेर अगाडि लिएर जान सकिन्छ। अब रहिरहेको कल्चरलाई प्रिजर्भ कसरी गर्ने यो ठुलो च्यालेन्जको रूपमा रहेको छ। किन मैले हिमाली क्षेत्रबाट शेर्पाहरूले पैसा कमाउँदै गर्दाखेरि उनीहरू विदेश जानाले माथि बसेका शेर्पा गाउँहरू पछि तल्लोमा रहेका मगर गाउँहरूले विस्थापित गर्दै गएको र कल्चर हराउँदै गएको समस्या सोलुखुम्बुमा देखेको छु, नजिकबाट देखेको छु होइन। त्यहाँका केही संस्कृति प्रेमी शेर्पा साथीहरू त्यसलाई कसरी जगेर्ना गर्ने भन्ने एउटा मूल समस्याको रूपमा त्यसलाई जगेर्ना गर्नतर्फ लागि पनि रहनु भएको छ। भनेपछि स्याङ्जा जिल्लामा जुन छन् ती कुरालाई चाहिँ प्रिजर्भ गरेर लिएर जानुपर्छ। त्यसमा चाहिँ म पक्कै पनि भनौँ न त्यतिर म पोजिटिभ छु। मैले के गर्नुपर्छ मलाई ठ्याक्कै थाहा छैन। मानन्धरजीलाई मैले आग्रह गरेँ एकपटक भेटौँ, कुरा गरौँ, कसरी के गर्दाखेरि उचित हुन्छ यो हिसाबले लिएर जाउँ। र अर्को अब हामीसँग एकजना आज भयङ्करै विज्ञ पनि हुन्छ। स्याङ्जा जिल्लाभरि घुम्दा मैले एउटा समस्या विभिन्न कार्यालयमा गयो, अब कार्यालयमा जाँदाखेरि अब कुरा गर्न शिक्षा गयो, कति विद्यालय छ एउटा किताबमा छ, यो वर्ष अपडेट गरेका छैन, शिक्षक कति छन् थाहा छैन, कुन विद्यालयमा विद्यार्थी कति छैन भन्यो भने एउटा किताबको ठेली यस्तो त त्यहाँ होला भन्ने छ, अनि कुन गाउँपालिकामा सरुवाको के त्यो गाउँपालिकाले आफ्नै हिसाबले गर्छ। भनेपछि एउटा शिक्षा किन बिग्रियो त भन्दाखेरि हामीले मलाई लाग्छ यो शिक्षा चाहिँ स्थानीय तहलाई सम्पूर्ण जिम्मेवारी जुन दियौँ त्यहाँबाट गल्ती भएको छ। अब शिक्षकलाई गाली गर्ने कसले, सञ्चालक समितिमा मैले बारम्बार भन्छु आफ्नै काका भतिजा आफ्नै हुन्छ, केही गाली गरौँ भने अब के हो छोरो हो भइहाल्यो, आज ढिलो आएछ भोलि ढिलो, अब शिक्षकै ढिलो आइदिएपछि विद्यार्थीलाई नि त्यो केही करकाप भएन, विद्यार्थीले पढाए नि भयो नपढाए नि भयो। अब शिक्षकका सङ्ख्या पुर्याएर सरकारबाट लिने अनुदान नभएका विद्यार्थीहरूका नाम लेखेर एउटै विद्यार्थीका 5 ठाउँमा समेत नाम लेखाइएका छन्। त्यसो गरेर ल्याएछ भने चाहिँ यसलाई व्यवस्थित गर्नुपर्ने छ। त्यही क्रममा चाहिँ मैले यो डाटाबेस नभएर न हो, हामी यसलाई डाटाबेसमा हालौँ न भन्दा स्याङ्जा जिल्लाको एउटा कार्यालय र अर्को कार्यालयको बिचमा नि कुनै डाटा छैन, समन्वय छैन। रोडसँग काम गर्ने मात्रै त 8वटा 7-8वटा चाहिँ शाखाहरू भेटिए। मैले यहाँ लेखेरै दिएको थिएँ हिजो सामान्यलाई। यति धेरै रोडमा मात्रै काम गर्ने छन् भने कसरी चाहिँ तपाईँ हामीले चाहिँ यो सडक डिभिजन कार्यालय अरे, पूर्वाधार विकास कार्यालय अरे, सहरी विकास कार्यालय अरे, स्थानीय पूर्वाधार विकास कार्यालय, विशेष सडक र प्रादेशिक भवन कार्यालय, सडक पुल तथा भवन निर्माण कार्यालय, अब यी कार्यालय एउटै जिल्लाभित्र कसको काम के हो कसलाई थाहा छैन, यो बाटो कसले बनायो त्यो बाटो कसले बनायो, यस्तो ऊ छ। त्यसमा चाहिँ मैले के भनेको भने सामान्यज्यूलाई हामीसँग नापी विभाग भन्ने छ। 19 कहिले 92तिर होला तपाईँको चाहिँ त्यो बेला हामीहरूले पुरै नेपालको टोपोग्राफिकल सर्वे गरेर चाहिँ त्यो ओभरअल म्याप छ, त्यसमा विभिन्न बस्ती, विद्यालय, हेल्थ पोस्ट सबै कुराको म्यापिङ छ। अब त्यो चाहिँ प्रत्येक जिल्लाका यी नापी कार्यालयमा उपलब्ध गराइदिनु र त्यहाँ भएका जनशक्तिहरू जुन मोस्टली क्याडेस्ट्रल इन्जिनियरिङ पढेका छन् अथवा त्यहाँ जीआईएस एक्सपर्टहरू राखेर प्रत्येक कार्यालयका जिल्लाका सम्पूर्ण डाटा, विकासका योजना, कुन बजेट कहाँ कहिले छुट्यायो कसका ती सबै राखौँ न। इमिडिएट खोज्दाखेरि एउटा क्लिकमा देखाउन सक्ने अवस्था आयो भने पो प्लानिङ गर्न सकिन्छ होइन। त्यो हिसाबले धार्मिक क्षेत्र हुन्, पर्यटकीय क्षेत्र हुन्, कृषि क्षेत्र हुन्, कृषिका अनुदान कुन जातको लागि कसलाई कति गयो समेत पुरै इन्फर्मेसन त्यहाँ राखियो भने ल त कति दलितले यो वर्ष पायो भन्दा एउटा क्लिक गर्दा सलक्क देखाउन सके पो हजुर यो किताब चाहिँ लिएर गएर हेर्नुहोस् भने अब एउटा मान्छेलाई त्यो किताब लगेर त्यसले पढेर कतिलाई छुट्याएर भने उसले के मुडमा कुन निर्णय गर्छु भनेर हिँड्ने मान्छेले त्यो किताब पढे बस्ने कि निर्णय गर्ने।
अनि त्यहाँबाट एउटालाई ब्रिफिङ सोध्नु पर्यो, हजुर समुचित हिसाबले चाहिँ वितरण भएको छ, यसमा चिन्ता नलिसियोस् भन्दै सिधै मान्नु परेन। त्यही भएर इन ह्यान्ड डाटा हुनलाई म अब नारायण सर यो सम्भव पनि छ, तपाईँको डिजीलाई पनि तपाईँहरूको डिपार्टमेन्टले कुरा उठाउनु होला, सहसचिव हुनुहुन्छ आफै पनि, यो गर्न सकियो र जिल्ला जिल्लामा मैले राखेको छु सम्मान्यज्यूलाई, यो कुरालाई म अझ पनि पुस गर्छु। यो भयो भने पक्कै पनि व्यवस्थित रूपले चाहिँ विकास गर्न सकिन्छ भन्ने कुराहरू राखेँ। अर्को वान डोर पोलिसीको कुराहरू त राज्यले गर्न सुरु नै गरिसक्यो, अहिले टेबल टेबल जान छोडिसक्यो र पर्यटन क्षेत्रमा पनि यो वान डोर पोलिसीलाई लिएर मैले कुरा उठाएको छु। एउटा सम्मान्यज्यूले पोखराको वरिपरिका घरहरू भत्काउने सम्बन्धमा नि कुरा गर्नुभएको रहेछ फोनमा चाहिँ त्यहाँको मेयर साहबलाई, त्यसमा पनि मैले उहाँलाई त्यसको विस्तृत अध्ययन मैले गरेको र 508वटा घरहरू 65 मिटरभित्र बनेका र त्यो घर कुन हुन् भन्ने लोकेट गरिसकिएको र नारायण सर नापी डिपार्टमेन्टबाट त्यो गरिसकेको हुनाले अहिले गर्दाखेरि त्यो मजाले मिलेको डाटाहरू पनि छन्। अब होइन त 35मा राख्ने हो कि केमा हो त्यो राज्यले गर्नु पर्यो। यदि हटाउने हो भने के कारणले कसरी हटाउने त्यसमा क्लियर निर्णय भएर अगाडि बढ्दा हुन्थ्यो। त्यसले चाहिँ एउटा दुई खालको भएको छ क्या त्यहाँ, एउटा त्रास छ व्यवसायमा, बनाइ त हेलियो अगाडि लाने कि नलाने, अब भत्काउने हो भने कि भत्काइहाल, नभत्काउने हो भने नयाँ क्राइटेरिया के हो त्यो फिक्स गरेर अब उपरान्त त्यसलाई नकाट्ने अगाडि लिएर जानुपर्छ जस्तो लाग्छ। अब यसमा कतिपय कन्फ्युजन धेरै छ, अदालतको एउटा निर्णय छ, मेयर साहबहरूको बुझाइ एउटा छ, अहिलेको भनाइ एउटा छ, त्यतातिर पनि ती कुराहरूलाई राखेको थिएँ। त्यस्तै चाहिँ मैले नेपाल यो पर्यटन क्षेत्रमा रहेका क्यान स्यान भए नेपाल एयरलाइनलाई कसरी सुचारू गर्ने, पोखरा एयरपोर्टलाई कसरी चलाउने लगायतका विषयमा नि उहाँलाई मैले आफ्नो तर्फबाट आफूले जानेका कुराहरू सुझाव दिएको छु। मैले आज चाहिँ तपाईँहरूसँग यिनै यिनै कुराहरूमा चाहिँ सुझाव दिएँ मैले हिजो भन्न मात्रै खोजेँ है अहिले चाहिँ। र अब सानतिनाहरू तपाईँहरूले भनेका कुराहरू मैले छोडेको जस्तो त केही लाग्दैन, केही मैले छोडेको छु भने हाम्रो म पछि हाम्रो मान्य आउनु हुनुहुन्छ उहाँले पनि दिनुहोला। र पुनः एकपटक अहिले पनि कुरा उठ्यो, म फेरि भन्छु, बारम्बार भन्ने नै गरेको छु, म अस्ति चुनाव 21 गतेसम्म म राष्ट्रिय स्वतन्त्र पार्टीको मान्य थिएँ। म स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 का काङ्ग्रेस एमाले जुन पार्टीसँग आफू राख्नुहुन्छ सबैको मान्य हो, तपाईँहरूले भोट दिया हो। मलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग आस्था राख्ने र आबद्ध भएका साथीले मात्रै भोट दिएर यहाँ पुर्याएको होइन। पदमा रहनु जेलसम्म म सबैको लागि उति नै जिम्मेवार छु। यो त तिमीहरूको आजकै दुईजना साथीहरूले मलाई भन्नुभएको थियो, तिमीहरूको कार्यक्रम होला हामी आउनुपर्छ र भन्नुभयो, हामी आउनुहुन्छ र भन्नुभयो। ए बाबा, यो त जनतासँग मान्यको साक्षात्कार कार्यक्रम हो। त्यसमा भनेको यो रासपा मान्यको भने होइन, तर अब आयोजना गर्ने क्रममा रासपाको यहाँको कमिटीले कोही आयोजकको रूपमा उहाँ रहे तापनि स्याङ्जा जिल्ला रासपाको सरकार छैन है, तपाईँहरू बुझ्नुहोस्। स्याङ्जा जिल्लामा आज भनेको सम्पूर्ण विकास प्रेमी स्याङ्जालीको सरकार छ, त्यसको मान्य हो। त्यो हिसाबले लिइदिनु होला, त्यो हिसाबले गरिदिनु होला। त्यसैले मैले यो पनि भन्न चाहेँ। अब एउटा अगाडि बस्नु भएको रहेछ, अनुहार देखेपछि सम्झेँ, एभिएसनको सेक्टरमा पक्कै पनि हो, आरएले जुन हिसाबले प्लेन थप्नु पर्थ्यो थप्न सकेका छैन। त्यसैले हामीले चाहिँ अब यो ओभरअल लिजमा ल्याएर प्लेनहरू हाम्रा 47वटा डेस्टिनेसन जहाँ एग्रिमेन्ट भएको छ त्यहाँ चलाउनुपर्छ भन्ने कुराहरू मैले हिजो पनि यो सामान्यलाई बुझाएको डकुमेन्टमा राखेको छु। र त्यो हुँदै गर्दाखेरि पक्कै पनि जब अपर्च्युनिटीहरू बढ्लान्। उहाँले भनेको कुरामा धेरै सत्यता छ। आफ्नो मान्छेलाई मात्रै गरिदिने, एउटै मान्छेले धेरै लामो समय सेवा सुविधा लिने, रिटायर भइसकेपछि नि कसरी त्यहाँ आफ्नो भएर बस्ने खालको छ, त्यो चाहिँ पक्कै परिवर्तन हुनुपर्छ। र यस्तै खालका परिवर्तन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अगाडि बढ्या हो। तपाईँहरूले मत दिएको हो, विश्वास गर्नुहोस्, म गर्छु, म गर्छु भन्नाले हामी गर्छौँ। र सँगसँगै मैले जति पनि विकासका भने नि हेर्नु, म मान्य भएर एकल रूपमा यो सम्भव छैन। आफूले जानेका कुराहरू अहिले भन्नुहुन्थ्यो, म कहाँ थिएँ शिक्षामा, अब यहाँ समस्या छ। म स्याङ्जा जिल्लामा गएँ, यति धेरै सुन्यो, ती कुरा सुन्दै गर्दाखेरि यहाँ मलाई नै लाग्यो यत्रो कसरी म एक्लैले सम्बोधन गर्न सक्छु। मैले आउने बित्तिकै हामीसँग साथीहरूलाई उनको विशेषताको आधारमा र 8-10वटा समूह बनाएँ। अब हामीले यसो भन्दा सचिवालयको नाम दियौँ भोलिन्टियर सचिवालय। देशभरिका मिडियाले आफ्नो कहीँ नभएको यत्रो ठुलो सचिवालय भनेर भने, बिचरा सबै भोलिन्टियर आफ्नो क्षेत्रमा छिटो छरितो जनताका समस्या समाधान गर्न सकिन्छ बनाइएका उसलाई मलाई लेखेर चाहिँ पछि मैले एउटा स्टेटमेन्ट दिनै पर्यो, ए बाबा तपाईँहरू पनि इच्छा छ भने आएर जोडिनुहोस् भन्ने। त्यही भएर मैले अहिले डाक्टर साहबले कुरा उठाउँदै हुनुहुन्थ्यो, हामीले कहाँ सहयोग गर्न सक्छौँ।
प्लिज आउनुहोस्। तपाईँहरू कोही कानुनविद हुनुहुन्छ, कुनै कृषि विशेषज्ञ हुनुहुन्छ, कुनै टेक्नोक्रेट हुनुहुन्छ, कुनै आइटीको हुनुहुन्छ। तपाईँ हामी कुनै सरकारी सेवाबाट आजित भएर निस्केर भनौँ न रिटायर भएर आउनु भएको छ, तर यी कानुन नचाहिने छन्, यसले गर्दा काम अगाडि बढ्दैन भनेर जानकार हुनुहुन्छ। प्लिज आउनुहोस्, बसौँ, छलफल गरौँ कि हाम्रो चाहिँ सचिवालय यहीँ छ। डुम्रेजीलाई पनि मैले छुट्टै सचिवालय होइन, एकै ठाउँ बसौँ, स्याङ्जाका समस्या सँगै बसेर हल गरौँ भनेको छु। तपाईँहरू घुम्दै आउँदाखेरि यहाँ आउनुभयो भने हामी दुईजना मध्ये कोही न कोही यहाँ भेट हुन्छ। ती समस्याहरू संसदमा उठाउनु पर्ने कुराहरू, तपाईँका जे कुरा छन् त्यो ल्याउनुहोस्, हामी संसदमा उठाउँछौँ है, उठाउँछन्। र विकासका कुनै लिएर आउँदा तपाईँसँग दुई पैसा छ भने पछाडि नहट्नुहोस्। मान्य भएर हामी व्यापार गर्न पाइएन, हामी ओभरअल प्रोजेक्ट अगाडि सारिदिँदै गर्दाखेरि त्यो प्रोजेक्टमा तपाईँहरू नै त्यसमा र त्यहाँको जनताहरूलाई नै सहभागी बनाएर ती साना चाहे त ढुङ्गा खानी होस्, चाहे त भोलि सुन्तलालाई दिएर गरिने कुनै पनि खालको चाहिँ उद्योग होस्, चाहे त भोलि बेम्बुलाई लिएर गरिने उद्योग होस्, त्यसमा चाहिँ तपाईँहरूले पनि आफ्नो क्षमता अनुसारले 5,000, 10,000, 20,000 जति छ त्यो लगानी गरेर त्यसलाई चाहिँ सफल बनाउन सहयोग गरिदिनु होला भने। अन्य कुरा धेरै छन्, यो जहिले नै हुन्छ, सधैँ एउटै मात्रै अन्तर्क्रिया होइन, फेरि फेरि गरौँला। आज कुरा यति नै टुङ्ग्याएँ, धन्यवाद।